वन तथा वातावरण मन्त्रालय वातावरण संरक्षण र वातावरण प्रवर्धनको विषयमा एकदमै कमिटेड छ। त्यस कारणले गर्दाखेरिमा आज जोइन्टली यसलाई चाहिँ कसरी हामी व्यावहारिक बन्न सकिन्छ त्यतातिर जान पनि हामी सम्पूर्णको दायित्व हो भन्ने मैले बुझेको छु। यो प्लास्टिक जन्य जुन प्रदूषण छ, प्लास्टिकको प्रदूषण, यसलाई न्यूनीकरण निराकरण गर्ने कुरामा चाहिँ तपाईँको यो देख्दा यस्तो सजिलो देखिन्छ, सबैले त्यसलाई सहज तरिकाले लिन्छ, तर त्यसको पल्युसनको इम्प्याक्ट हेऱ्यो भने यस्तो लङ टर्मसम्म छ। सो यसलाई चाहिँ हामीले टाइमले चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो चाहिँ जुन हाम्रो वन तथा वातावरण मन्त्रालयको मात्र होइन, आज वातावरण पल्युसन, इन्भाइरोमेन्ट पल्युसन हुनु भनेको विश्वलाई नै पल्युसन गर्ने भएको हुँदा हाम्रो नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय मात्रै यसको के अरे हिस्सेदार हो भनेर अरू मन्त्रालयहरूले यसमा चाहिँ भन्न मिल्दैन। त्यस कारणले हामीले अन्तर मन्त्रालयसँगको सहकार्य समन्वय अत्यन्तै ठुलो भूमिका रहन्छ। सो आज व्यस्तताको कारणले पनि प्रधानमन्त्री कार्यालयबाट पनि मुख्य सचिवहरू आउने थियो, अरू पनि महत्त्वपूर्ण व्यक्तित्वहरू छुट्नुभयो। जस्तै हाम्रै मन्त्रीज्यू पनि त्यहाँ लगानी मिटिङको कारणले गर्दा चाहिँ इमर्जेन्सी प्रधानमन्त्री कार्यालयबाट फोन आयो, जानु पर्यो, आउनु पाउनु भएन। त्यस्तै अरू महत्त्वपूर्ण व्यक्तित्वहरू आज छुट्नु भएको छ। उहाँहरू पनि जोइन्टली हामीले चाहिँ सबैलाई समेटेर आज वन तथा वातावरण मन्त्रालयको वातावरण विभागले जुन यो कार्यक्रम आयोजना गरेको, त्यस कारणले गर्दाखेरिमा यो प्लास्टिक जुन अहिलेको चाहिँ विश्वमा प्रत्येक वर्ष 40 करोड टनभन्दा बढी प्लास्टिक उत्पादन हुन्छ, तर यसमध्ये एकदमै न्यून मात्रामा चाहिँ यसको पुनः प्रयोग, रिसाइकल गर्ने कुरा भनेको एकदमै कम मात्रामा देखिएको हुँदाखेरि चाहिँ यसको प्रत्यक्ष डिरेक्टली यसको इम्प्याक्ट भनेको पारिस्थितिक प्रणाली इकोसिस्टममा चाहिँ देखिन्छ। यी प्लास्टिकहरू हामीले एकचोटि प्रयोग गरेकोलाई हामीले फाल्छौँ, कोही नालामा गएर यो जोडेको हुन्छ, कोही जमिनमा टाँसिएर बसेको हुन्छ, कोही समुद्रमा, कोही हिमालमा यस्तो देखिएको हुन्छ। त्यस कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले यसको प्रपरली चाहिँ यसको म्यानेजमेन्ट पार्ट के हो त भन्दाखेरि चाहिँ यसलाई हामीले कसरी चाहिँ यसलाई रियुज गर्न सकिन्छ, अथवा हामीले चाहिँ जसरी प्लास्टिकको झोला प्रयोग गरिरहेको छौँ, यहाँ बाहिर हामीले यो स्टलहरू चाहिँ एक्सप्लोर त गरिसकेका छैनौँ, तर मैले अघि सिधै यता वासरुमतिर जाँदाखेरि चाहिँ हेरेँ, एकदमै राम्रो उहाँहरूले चाहिँ त्यो स्टलहरू राख्नु भएको छ। यसले सेन्सिटाइज हुन्छ। हामीले प्लास्टिकको ठाउँमा चाहिँ प्लास्टिकको पल्युसनलाई नियन्त्रण गर्ने हाम्रो उत्पादन के हो त भन्दा स्थानीय तहमा देखिने जस्तै बाँसका कुराहरू छन्, सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ, काठका सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ। किन त्यो पोलिथिनको चाहिँ हामीले चाहिँ त्यो पोलिथिन ब्यागलाई हामीले चाहिँ क्यारी गरेर हिँड्नुपर्छ र? पर्दैन नि त। हामी अहिले सो अफ भन्दा पनि हामी आफ्नो स्थानीय तहमा भएका मटेरियलहरूलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नको लागि भनिदिएर हुँदैन क्या।